साथीहरू, तपाईलाई थाहा छ, हाम्रो गोर्खा भाषा, जसलाई कतिपय ठाउँमा गोर्खा नेपाली भाषा भनेर चिनिन्छ, भारतको संविधानको आठौं अनुसूचीमा 20 अगस्ट 1992मा, अर्थात् संविधान संशोधन 71 अन्तर्गत आधिकारिक मान्यता पाएको थियो। त्यो दिन हाम्रो भाषा, हाम्रो पहिचानलाई संविधानले स्वीकारेको ऐतिहासिक दिन हो। तर त्यही दिनलाई अन्तिम लक्ष्य ठानेर हामी सुते जस्तो भयौँ। 33 वर्ष बितिसक्दा पनि हाम्रो अधिकार सुरक्षित गर्न ठोस कदम चाल्न सकेका छैनौँ। संविधानले हामीलाई स्पष्ट अधिकार दिएको छ। धारा 29 र 30 अन्तर्गत भाषिक अल्पसंख्यकले आफ्नै भाषा, संस्कृति र शैक्षिक संस्थान स्थापना गर्ने अधिकार पाउँछन्। धारा 350 ए अन्तर्गत प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनु अनिवार्य छ। धारा 350 बी अन्तर्गत भाषिक अल्पसंख्यकको सुरक्षाको लागि विशेष अधिकृत नियुक्त गर्ने प्रावधान छ, जसले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउँछ। तर विडम्बना के छ भने पश्चिम बङ्गाल, असम, हिमाचल, उत्तराखण्ड, मेघालय, नागाल्यान्ड, मणिपुर, अरुणाचल, दिल्ली, महाराष्ट्र, कर्नाटक जस्तो राज्यमा गोर्खाहरू अल्पसंख्यक भए पनि अझै मातृभाषामा शिक्षा पाएका छैनन्, शैक्षिक संस्थालाई सहयोग पाएका छैनन् अनि सरकारी निकायमा भाषिक अधिकार सुनिश्चित भएको छैन। यति मात्र होइन, हाम्रो आफ्नै नेताहरू र संस्थाहरू पनि यो जिम्मेवारी पूरा गर्न असफल भए। उनीहरू वर्षमा एक दिन भाषा दिवस मनाउने, औपचारिक भाषण, सम्मानपत्र र सांस्कृतिक कार्यक्रममै सीमित भए। तर भाषा दिवसको उत्सव मात्र पर्याप्त हुँदैन। अधिकारका लागि निरन्तर सङ्घर्ष चाहिन्छ। भाषा पुस्ता पुस्तासम्म जोगाउन हो भने उत्सवलाई मात्र होइन, आन्दोलनलाई निरन्तर बनाउनुपर्छ। यस्तो पृष्ठभूमिमा 28 अगस्त 2025मा एक ऐतिहासिक कदम चालिएको छ। एडभोकेट विकास लोहनीद्वारा भारत सरकारको अल्पसंख्यक मन्त्रालय अन्तर्गत राष्ट्रिय भाषिक अल्पसंख्यक आयोग, National Commission for Linguistic Minorities समक्ष गोर्खा भाषालाई अल्पसंख्यक भाषाको हैसियतमा संरक्षण र प्रवर्धन गर्न आधिकारिक निवेदन पेश गरिएको छ। यस निवेदनमा प्रमुख मागहरू यस प्रकार छन्। सिक्किम बाहेक सबै राज्यमा गोर्खा भाषालाई आधिकारिक रूपमा भाषिक अल्पसंख्यकको दर्जा दिनु, प्राथमिक तहमा गोर्खा भाषामा अनिवार्य शिक्षा सुनिश्चित गर्नु, गोर्खा भाषामा सञ्चालन हुने विद्यालय, महाविद्यालय राज्य सरकारले सहयोग गर्नु, राज्य स्तरीय लोक सेवा परीक्षामा गोर्खा भाषा समावेश गर्नु, आयोग अन्तर्गत विशेष सेल गठन गरेर गोर्खा भाषाको संरक्षण र प्रवर्धनमा ध्यान दिनु, भाषिक अल्पसंख्यक अधिकृतले नियमित रूपमा गोर्खा भाषाको अवस्था राष्ट्रपति समक्ष प्रतिवेदन मार्फत बुझाउनु। साथीहरू, हाम्रो पुस्ता पुस्ताले भारतको सिमानामा जोगाएको छ, सेनामा रगत बगाएको छ, तर हाम्रो भाषा अझै असुरक्षित छ। 20 अगस्त 1992मा संविधानमा मान्यता पायौँ, त्यो हाम्रो यात्राको सुरुवात थियो। 28 अगस्त 2025मा हामीले दोस्रो ऐतिहासिक कदम चाल्यौँ, तर यो अन्त्य होइन, यो नयाँ यात्राको सुरुवात हो। अब प्रत्येक गोर्खाले आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो अधिकार सुरक्षित गर्न जाग्नुपर्छ। हामी उत्सवमा मात्र सीमित हुने होइन, अधिकारको लागि निरन्तर सङ्घर्ष गर्ने पुस्ता बन्नुपर्छ। यो सुरुवात हो, हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो भविष्य सुरक्षित गर्ने ऐतिहासिक यात्राको सुरुवात।